नेपाल कालन्जर क्षेत्र यो पछिल्लो समयमा पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गइरहेको छ। गण्डकी प्रदेश सरकारले पनि यो क्षेत्रमा ठुलो लगानी गरेको छ। मोदीको भुकदेखि लिएर हम्पाल सालिजासम्म पदमार्गहरू निर्माण भइरहेका छन्। बीचबीचमा थोरै भागहरू छुटे पनि धेरै ठाउँमा विकास भइरहेको छ र अब आगामी दिनमा आन्तरिक र बाह्य दुवै पर्यटकहरूका लागि यो क्षेत्र पक्कै पनि आकर्षकको केन्द्र रहनेछ। शान्त रमणीय स्थान भएको र हामीले 360 डिग्री नै भ्यू पोइन्ट यहाँबाट देख्न सकिने भएकोले यो एकदमै पर्यटकीय सम्भावना भएको क्षेत्रको रूपमा मलाई लागेको छ।
40 वर्ष पहिला यो ठाउँमा म आएको थिएँ। 40 वर्ष पहिला आउँदा हामी खरको गाजरमा समात्दै आउनु पर्थ्यो र अहिले र त्यसपछि त्यति बेला चाहिँ यहाँ यो ढुङ्गा खानी, माटेको ढुङ्गा खानी छ। यो खानीहरूमा चाहिँ लेसपारको, देउपुरको, पुणागाउँको अनि धाइरिङ, बनाउ, सालिजा, लेकफाँट अनि माझफाँट र यता भुक देउराली, देउपुर देउराली, बाजुङ, क्याङ, खैँजरीको मान्छेहरूले यहाँ ढुङ्गाहरू निकाल्नुहुन्थ्यो। र यसको प्रायः हाम्रो चाहिँ घरको छाउने, घर छाउने ढुङ्गाहरू, यसले प्रत्येक घरका छानाहरूलाई चाहिँ विस्थापित गर्ने ढुङ्गाहरू योबाट यी यति पालिकाहरूमा, गाविसहरूमा चाहिँ प्रयोग हुन्थ्यो। अहिले दुईवटा, विशेष गरी अहिले मोदी गाउँपालिका र जलजला गाउँपालिकाले मा यो ठाउँ प्रायः जसो दुईटै पालिकाले चर्चिरहेको ठाउँ हो। र अहिले तत्कालीन समयमा यो सङ्घीयता आइसकेपछि यसलाई पर्यटनको विकास, धार्मिक विकास र गर्नको लागि कालन्जर पर्वत र हम्पाल लेक भन्ने हामीले अहिले सुन्नमा आएको छ। यो धार्मिक रूपले कालन्जर पर्वतले ठुलो महत्त्व राखेको भन्ने बुझिँदै आएको छ। र यसलाई विशेष गरी माटे लेकले माटेमा आएर ढुङ्गा निकाल्ने र यहाँ चाहिँ रोजगारको सिर्जना, यसले पहिलाका चाहिँ उसमा रोजगार सिर्जना गरेको थियो। र यहाँबाट ढुङ्गा बेच्ने, प्रत्येक ढुङ्गा बेचेर मान्छेले बिहान 4 बजे उठेर आएर ढुङ्गा यहाँबाट चाहिँ पाती चोर यो यहाँका ढुङ्गाहरू बेलायतसँग चाहिँ पुगेको भन्ने बुझिन आएको छ। र यसको विषय काशीसम्म यहाँका ढुङ्गाहरूलाई सिलेट लगेर घर छाएको, घरको छानाहरू छाएको र यो चाहिँ ऐतिहासिक महत्त्वको विषय रहेको। र यसमा यो लेकमा विशेष गरी यहाँ पर्यटन मात्रमा र यहाँ चाहिँ जडीबुटीको पनि खानी छ। यहाँ विशेष सतुवा छ, चिराइतो छ, पाँचौले छ, सँगसँगै यहाँ अरू तपाईँको अन्य पाँचौलेहरू होइन चाहिँ उहरू यहाँ पनि छ। अझै भन्ने गर्छ मान्छेले यहाँ चाहिँ जडीबुटीको खानी छ। त्यसले गर्दा यहाँ बुटी यहाँ सुनाउँदै कालन्जर पर्वतमा चाहिँ पहिल्यै पौराणिक कालमा कुनै यहाँ छुट्टै इतिहास भएको भन्ने सुन्नमा आएको छ।